पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बामा छेद विच्छेद अवस्थामा एक महिलाको शव फेला परेको छ। आर्बा साझा बस्ती नजिकैको जंगलमा सोमबार स्थानीयवासीहरू दाउरा काट्न जाँदा उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। आर्बा साझा बस्तीका स्थानीयहरूको भनाइअनुसार आधा शरीर जमिनमा र आधा शरीर बोरामा राखेर पोको पारेको अवस्थामा शव फेला परेको थियो। को हुन् ती महिला, कसले ल्याएर फाल्यो त्यो ठाउँमा त्यो लास, अथवा कहाँको कसले लिएर आएर फाल्यो, कहिले लिएर आएर फाल्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। कृपया यो भिडियो पुरा हेरेर ती महिला को हुन् र कसले ल्याएर फाल्यो भनेर यो विषय खोज तलास गर्नका लागि हाम्रो यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला।
त्यतिर बसेँ, यहाँ त मान्छे हुरुरै देख्छ, तिम्रो त्यहाँ गएर आएको भनेर सोध्छ नि, थाहै नै कि।
हिजो
हिजोको कुरा कि।
कहाँनिर थियो यहाँ ऊ चाहिँ?
यो अघि कुकुर बसेको भनेको अलि माथि होला के कता हो?
ए।
त्यही हो बाबु।
ए, यहाँ चाहिँ खुट्टा मात्रै थियो।
खुट्टा चाहिँ यहाँ थियो। त्यहाँबाट त्यो भित्र गएपछि त्यहाँ चाहिँ त्यो अरू भएको चाहिँ त्यो
जाम त उतापट्टि कहाँनिर छ?
फेरि एउटा चिज यसो छिर्यो होइन।
खै
त्यो पहिरोमा यो मुढा खसाल्ने बेलामा देखिएको कि त्यो पहिरो माटो खसेर कि त्यो मुढा माथि उहाँ काटेको होइन, मेरो भाइले काटेको कि हिजो।
ए, माथिबाट मुढो खसाल्ने बेलामा? ए।
अनि काट्ने बेलामा त्यहाँनिर चाहिँ खुट्टा देखियो सुरुमा होइन।
ए।
खुट्टा देखेपछि अनि यसरी खुट्टा, यसरी मान्छेको खुट्टा देख्यो भनेर अनि। त्यसपछि मेरो मधु कुमार श्रेष्ठ।
हजुरको नाम चाहिँ के अरे? ए, अनि यहाँ तपाईँहरूको गोलाबाट यहाँ परेको थियो काट्ने?
गोला पर्खाबाट वनको दाउरा गोला पर्खा गरेर रुख परेको थियो हामीलाई यहाँ।
ए।
अनि यही रुख परेर यही दाउरा काट्ने क्रममा अनि हिजो त्यो मुढा उल्ट्याउँदा देखेँ कि यहाँ त्यो मुढाहरू मुढाले उधिने भन्दा नि मुढाले माटोलाई हान्दैछ, माटो थर्केर फुर्र झऱ्यो ओह्रालोमा यो फुको माटो।
मुढाले उधिने।
भनेको पुरेको रहेछ खास, अनि मुढा फाल्दाखेरि चाहिँ उत्रियो।
पुरेको सुरुमा त देखेको थिएन कि, त्यो मुढाले माटो हानेपछि बल्ल देखिएको, नत्र पहिला यही बाटो उक्लेको, यो बाटो जाँदा देखिएन, देखिन्छ कि भाइहरूले।
ए। ए।
भाइ बुहारीहरू दाउरा काट्न आएको थियो कि यहाँ हिजो।
कति बजीतिरको रहेछ घटना?
यो मलाई फोन आएर भाइले मलाई यस्तो भयो भनेर ठ्याक्कै 2:14 गएको थियो कि 2:15 बजीतिर मैले थाहा पाएँ।
ल।
अनि म आएपछि 3 बजे यहाँको वनको अध्यक्षहरू आइपुग्यो। वनको अध्यक्षहरू आएपछि अनि सुरक्षाकर्मीहरूलाई अनि जानकारी दिएर अनि सबैजना आएर अनि मुचुल्का सुचुल्का उठाउने काम भयो।
ए, कस्तो अवस्था थियो तपाईँले देख्दा चाहिँ त्यो?
लास त यहाँ दुईवटा खुट्टा मात्रै थियो। ऊ त्यो उतापट्टि एउटा बोरामा, पहेँलो बोरामा के शङ्कास्पद चिजहरू देखियो। त्यो देखिएपछि पक्कै अब यो सुरक्षा हामीले त हेरिएन, सुरक्षाकर्मीहरू आएपछि पक्कै यो पनि केही छ भने गनाएको गन्ध आएपछि अनि यो यसमा पक्कै केही छ भनेर अनि हेर्दाखेरि
ए, भनेको सुरुमा मुढाले चाहिँ त्यो खुट्टाको साइड देखियो।
खुट्टा मात्रै, यहाँ चाहिँ खुट्टा मात्रै देखिएको हो कि सुरुमा। अनि पछि चाहिँ सुरक्षाकर्मीहरू आएपछि अनि उतापट्टि पनि एउटा थैलो छ, यस्तो थुप्रो छ गनाहा भनेपछि सुरक्षाकर्मीहरूले नै गएर त्यो पनि केही हुनसक्छ भनेर हेरेपछि अनि पहिला त आएको सुरक्षाकर्मीहरूले त्यो उस गरेन, खोलेन। पछि त्यो मुचुल्का गर्ने स्पेसल टोली नै आउँदो रहेछ कि।
ए।
अनि उहाँहरूले आएपछि अनि हाम्रै रोबरमा यहाँको गाउँलेहरू पनि हुनुपर्छ यो खोल्दाखेरि भनेर हाम्रै रोबरमा खोल्दाखेरि यो कम्मरदेखि माथिको भाग चाहिँ त्यो बोराभित्र रहेछ कि।
अनुहार चिनिने थियो?
अनुहार चिनिन्थेन, पुरै निलो भयो, शून्य र ठुलो भयो होइन।
ए।
त्यसो चिनिने मङ्गोलियन फेसको छ होइन अनुहार। अब चुरा पोतेहरू घाँटीमा छैन, त्यसरी के चुट्टिएर यसरी थोपा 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 भएर शरीरमा रातो रातो कलरको पोतेको उसहरू छ। अनि नङ पालिस लगाएको छ, नङ पालिस आधा केटीहरूले लाउँछ नि, त्यो भएर नै 30 देखि 35 वर्षको हो जस्तो अनुमान हामीलाई लाग्यो कि।
ए।
मङ्गोलियन फेस हो होइन, चेप्टो नाक चेप्टो, अब थेप्चो अनुहार गोलो अनुहार टाइपको छ, अब बाहुन छेत्रीको अनुहार होइन कि त्यो, हामीलाई त्यस्तो लागेको।
ए। त्यो सब चाहिँ के यही आसपासको त्यस्तो तपाईँहरूले चाहिँ?
त्यस्तो हाम्रो आसपासको हुँदै होइन, यस्तो हल्ला छँदै छैन टोलमा, माथि गाउँमा पनि छैन।
यत्रो हल्ला हुँदा त जसरी थाहा हुन्थ्यो नि।
यत्रो हल्ला हुँदा त गाउँमा छोरीबेटी हरायो होइन, मान्छे हरायो भन्ने हल्ला भइहाल्थ्यो नि।
हो।
त्यस्तो हल्ला छैन, हामीलाई त बाहिरकै मान्छेहरू हो भन्ने लाग्छ हामीलाई त।
काम गर्नेले काम गरिरहेको छ क्या मान्छे।
अब यकिन गर्न त हामीले पनि के सकिएन होइन। अब
भनेको त्यो लामै समय भइसकेको रहेछ जस्तो देखिन्थ्यो सब चाहिँ?
पुलिसहरूले भन्ने बेलामा चाहिँ धेरै भएको 4-5 दिन 5-7 दिनको हुनुपर्छ भन्ने कुरा गर्थ्यो।
ए।
त्यस्तै थियो कि अब चिसो ठाउँ छ, लास त्यति सर्लक्क गलिसकेको पनि थिएन, कुहिसकेको थिएन, हल्का गनाइरहेको थियो कि गनाएको चाहिँ थियो, कुहिएर त्यो फ्यात्रा फ्यात्रा भएको थिएन कि।
ए। ए। ए।
बल्ल गनाउन सुरु गरेको।
सुरु गरेको थियो। त्यो घामले गर्दा त्यो बोसोहरू त्यो रगत त थिएन, बोसोहरू चाहिँ चुहियो कि तप तप चुहिएर चिसो देखिएको थियो कि माटो पनि।
हामीले तपाईँहरूले यहाँ देख्दाखेरि चाहिँ कस्तो थियो? यहीँ आएर त्यो यहीँ यतै मारेको जस्तो थियो कि कतै मारेर ल्याएर यहाँ फालेको जस्तो, कस्तो कस्तो प्रकृतिको थियो त्यो?
त्यो त अब बोरामा एउटा पार्ट उता बोरामा एउटा पार्ट यहाँ हुँदा त यो त अन्त्य मारेर ल्याएको जस्तो, पुलिसहरूले पनि यो पक्कै पनि यो यहाँ मारेको होइन, अन्त कोठातिर मारेर ल्याएर फालेको जस्तो होइन।
यदि यहीँ मारेको भए त रगतहरू पनि देखिन्थ्यो होला होइन?
अब यहाँ मारेको भए त यो एरियातिर कतै न कतै रगतको डामहरू होइन, अब त्यो लछार पछार भएको ठाउँ, चिच्याएको कराएको आवाजहरू सुनिहाल्छ नि यो डाँडामा भएको त यहाँ
चिच्याएको कराएको आवाज आउँथ्यो होला।
यो त ठ्याक्कै अब यो यत्रो बस्ती भनौँ न होइन,
तल त बस्ती नै, यो त ठुलै
हेलो,
यत्रो बस्तीको नजिकमै यहीँ
बस्ती,
हजुर
यो त सेकियो अलिक खतरा उस भयो नि त।
चाहिँ
अब हामी बस्ती बासिन्दाहरूलाई पनि होइन अलिक अब सुरक्षित छैनौँ हामी भन्ने एउटा उस भयो नि त, सुरक्षित महसुस भएन कि।
नमस्ते। हजुर ए हजुर
अब हामी जति सुरक्षित छौँ हाम्रो ठाउँमा केही हुँदैन भन्ने हामीलाई लाग्थ्यो भने अहिले चाहिँ त्यो भएन, यस्तो नि हुने भयो।
ए हुन्छ हुन्छ।
यो अलि त्रसित चाहिँ छ यहाँको जनताहरू, हामीहरू नै त्रसित छौँ।
कति कहिले आज उठाइदिनु नि त नभए।
अब ऊ सिङ्गल व्यक्तिहरू आएर गऱ्यो के गर्यो, यस्तो मान्छे पऱ्यो हामीले नदेख्दा नजान्दा पनि यस्तो मान्छेहरूको यहाँ आउँदो रहेछ, बस्ने उस हुँदो रहेछ भन्ने कुरो त्यस्तो भयो।
कति छ तपाईँको? ए ल हजुर हजुर।
हिजो मात्रै एउटा यस्तो कहाली लाग्दो लास फेला पर्यो, बोरामा पोको पारेर, टाउको बोरामा र खुट्टा पनि बोरामा पोको पारेर यो ठाउँमा दर्शकबिन यहाँनिर फालिएको थियो। र माथिबाट यो जहाँसम्म लाग्छ यो जे आयो यो चिजले पुरेर, यो माटोले पुरेर पुरिएको जस्तो देखियो। तर हिजो यहाँ कसको हो, कसले ल्याएर फाल्यो, को हो, कसले हत्या गर्यो र को हुन् उनी भन्ने कुरा केही पनि खुल्न सकेको छैन आजसम्म। हामी यो भिडियो तपाईँलाई देखाउँदैछौँ, कृपया यो भिडियो पुरा हेर्नुहोला।
म फेरि यो दिदीको घरतिर आफूलाई यो दिदीलाई पनि डर लाग्ला, हामी त अलिक बिचमा मेरो त यति परेको अनि कस्तो भयो होला भन्ने सोचेको
योदेखि माथि मात्रै हो कि भाइ? दाइको मोबाइलमा प्रष्ट थियो भाइ, दाइले खिचेको।
अब त्यसले कम्मरमै हानेर काटेर चाहिँ के मान्छे
अँ त्यस्तै लाग्यो क्या।
तल फेरि भाइ योदेखि तल मात्रै छ क्या फेरि यो।
कम्मर भन्दा नि अझ तलै, कम्मर भन्दा नि तलै काटेको के।
त्यही त, मार्ने भए त अन्त मारेर फाल्थ्यो होला नि त, कम्मरमै काटेर फालेको छ कि पछि मारेर काटेको छ। त्यो बुढी छैन भन्नुभएको थियो होइन?
भुँडी देखिएन,
अरू केही खान पनि सक्छ
पिएन सक्छ जाने कुरा।
तलपट्टि त्यो कम्मरभन्दा तलैको जोर्नीमै काटे जस्तो देखिएको थियो कि यहाँबाट हेर्दा त। अब
अनि फेरि बोरामा थियो अरे त, अनि यहाँबाट माथि त
टाउको साउको ज्यान
त्यो बोरा भएको त अनि तपाईँको मोबाइलमा आएको त फेरि।
फेरि है।
त्यो बोरा भएको तपाईँको मोबाइलमा निकालेर आयो, खिचेको बेला परेको थियो।
तपाईँहरू हिजो आउनु भएको थियो नि यहाँ होइन?
पछि आएको थियौँ नि हेर्न,
ए
हामी त बिहामा गएको थियौँ सर, पछि आएको।
देख्नुभयो नि त्यो लास त है?
लास देखिएन हामी त, त्यो त फोटो उसमा देखियौँ, तर यो यहाँबाट हेर्दा त्यहाँ खुट्टा देखिएको थियो त्यही।
मोबाइलमा त देखेको लास्ट त।
एकजना महिलाको होइन छेद विच्छेद अवस्थामा यस्तो तपाईँहरूकै ठाउँमा यो ठाउँमा ल्याएर यो कसले गर्यो होला यस्तो? यहाँ वरिपरिको मान्छेले त होइन होला कि?
खोइ थाहै छैन हामीलाई त, अब थाहा छैन
केही थाहा छैन है। 4-5 दिन अगाडि यतातिर कोही मान्छेहरू खस्रा खुस्रो कराएको त्यस्तो साउन्डहरू तपाईँहरूले केही सुन्नु भएन?
त्यस्तो आवाज नि थाहै भएन हामीलाई त, शङ्खै छैन नि एकै हिजो त्यस्तो भन्ने सुनेर मात्रै हेर्न आयौँ नि हामी।
ए दाउरा काट्ने भेट्टाए नत्र के थाहा हुन्छ र है।
ए दाउरा काट्नेले हो?
दाउरा काटेर नि मुढो लडाउँदाखेरि त्यो मुढोबाट मुढाले उतारेको अरे क्या खुट्टा, नत्र त पहिला त देखिएको थिएन अरे, थोरै देखिएको थियो, के थियो थाहा भएन हामीलाई नि, मुढाले गर्दाखेरि देखिएको अरे।
ए
थाहा हुन्थ्यो र अब यहीँ त हेर्दा नि अझ जरा जस्तो थियो, माटोमा लटपटिएको।
मामाले त अझ जरा भन्नुभएको होइन र, हामी आएर हेर्दाखेरि होइन त्यो त जरा हो।
अन्त माटोमा लटपटिएको जरै जस्तो देखिएको थियो क्या,
कति दिनदेखिको सुक्यो भयो अनि जरा जस्तो देखियो होला नि।
ए
जरा जस्तो देखिएको थियो।
यो माटोले गर्दा नि के माटोमा लटपटे थियो नि त।
अब यहाँ बाटो त्यहाँ गएर नहेरे भए यहाँ बाटोबाट हिँड्दा पनि जरै भनेर हिँड्थ्यो क्या मान्छेले,
गन्ध आउने यताउता भइसकेको थिएन है?
यहाँ त आइसकेको थिएन बाटोमा त।
जाडोको टाइम फेरि गल्न पनि त टाइम लाग्छ अलि।
त्यही भयो होला अब के जान्नु। त्यो दाइले नि हो नि माथि दाउरा काट्नु लागेको थियो हिजो, दाइलाई थाहा भएन।
दाइले त उहाँ दुईटा रुख ढलाएर जानुभएको घर।
गनायो के गनायो कसलाई थाहा हुन्छ नि, त्यहाँ हेर्नु जाने कुरो
हो त नि,
यहाँ बिहान कुकुर आएर खाइरहेको थियो, त्यहाँदेखि खान्थ्यो सक्थ्यो।
हुन्थेन।
अनि
अनि
बिहान यहाँ पुरै कुकुर थियो कि यहाँनिर होइन?
अब बिरालो आयो कि कुकुर मऱ्यो कि कसलाई के थाहा हुन्छ, त्यहाँ गएर कसले हेर्छ र,
जङ्गलमा त कसैलाई मतलबै हुन्थेन, को हेर्न जान्थ्यो र है?
को जान्छ र जङ्गलमा, त्यही नि यस्तो ढुङ्गा लडेको ठाउँमा को जान सक्छ र त्यस्तामा।
त्यही त। कहिलेदेखि काट्न थाल्नु भएको रहेछ यो दाउरा चाहिँ?
कहिलेदेखि हो सोध्नु,
हिजै हो, हिजैबाट सुरु गरेको, हिजै त्यस्तो घटना घट्यो।
ए
हिजै हो। दाउरा नि यहाँ अलिकति दाउरा नि काटेको बिचरा, अनि यो लडाउने बेलामा बल्ल थाहा भयो नि, नत्र पहिला त त्यही पनि थाहा छ।
कहाँनिर हो खास?
यहाँनिर उयो
त्यो सेउलोभन्दा अलि यतापट्टि के दाइ,
तल फुस्रे जस्तै
खोर्से जस्तै ठाउँमा हो त्यो, ठ्याक्कै त्यहीँ।
यो मुढाले हाम्रो बाबुले यो मुढा गुल्टाउनु भयो नि त माथिबाट ऊ काटेको कि रुख चाहिँ त्यतिखेर। अनि
त्यो फुसको माटो मुढाले तल तान्दा माटो खोतलिएछ क्या के। अनि
के अरे
त्यस्तो हिरोको मान्छे
कहाँबाट ल्यायो के गर्यो, अब यहाँ त अलिकति उसै भयो क्या हामीलाई पनि।
समाजमा पनि त डर भयो नि त होइन?
डर आइमी केटकेटीलाई त भनौँ न एक्लै दुक्लै हिँड्न नि डर जस्तो भयो नि त। अब
मान्छेको भन्ने कुरै थाहा छैन है?
थाहा भए त पत्ता लाग्थ्यो होला नि त, मान्छे थाहा नभएर हो।
त्यही त।
अब आफ्नो मान्छेले कतै आफ्नो मान्छे हराएको छ भनेर
यो भेगको महिला रहन्छ कि आजको बिहानको पत्रिकाले दिनुपर्ने थियो कि हिजोको किन दिएन त? म बिहान यसो पत्रिका हेरेँ कोही, अनि त्यो पत्रिकामा यस्तो भएपछि अनि ल मेरो मान्छे हराएछ भनेर चाहिँ खोज तलास हुन्छ नि, अनि त्यो मान्छे कहाँ गयो के गरेर बल्ल चाहिँ अनुसन्धानतिर लाग्न सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
को मान्छे हरायो हरायो केही पनि थाहै छैन,
केही पनि थाहा छैन।
अब अनुहारमा पनि त्यस्तो हामीले राम्रो हेर्न पाइएन।
तपाईँहरूको समाजतिर कोही मान्छे हराएको भन्ने त्यस्तो छैन नि?
छैन। आफ्नै समाजको हरायो भए त हिजो खनेर मरेको त हुन्थ्यो नि त। आफ्नो मान्छे
यस्तो छ भन्ने बित्तिकै आइहाल्थ्यो
यहाँ त बजारै थियो नि हिजो त, अटाइ नअटाइ मान्छे त थाहा पाउने जति त दगुरे सुन्नलाई हेर्नलाई दगुरे।
यहाँ माथि खन्दै गर्छ, त्यसपछि त्यो माटोले पुरिन्छ भने त थाहा भयो मान्छे हो जस्तो लाग्ने त्यो।
10 दिन 15 दिन हुन लागिसक्यो खनेको, 15 दिन अगाडि खनेको हामीले खालीपानीको ट्याङ्की बन्दैछ क्या माथि।
हो ए
त्यो खनेको माटो आएको, अब यहाँ माटो आउँदैन अझ ढुङ्गासुङ्गा लाग्छन् भनेर यता यता झन्डा राता झन्डाहरू राखेर मान्छेहरूलाई निर्देशन दिएर त्यसरी खन्न लागेको हो त्यहाँ हामीले।
भनेपछि यो यहाँ फाल्नुभन्दा त्यो त साह्रै धेरै दिन भएको जस्तो देखिँदैन होइन?
मैले त देखिनँ त्यस्तो कुराहरू। अब कति दिन भन्ने त अब
भनाइअनुसार चाहिँ त्यही 4-5 दिन होइन, त्यस्तै त्यस्तै
2-4 दिनको कुरा मात्रै आयो।
त्यहाँदेखि यता उकालेर लर फालेको होइन जस्तो लाग्यो क्या, यत्रो बाटो उकालेर त्यतैबाट फालेको।
एकजना मान्छेले मात्रै गर्न सक्ने जस्तो चिज त छैन है।
मान्छे बोक्ने भन्ने कुरो भयो।
त्यही त नि।
के थाहा
मान्छे बोकेर लाँदा 2-3 जना त कति गाह्रो हुन्छ, त्यो एउटा मुढो एकैजनाले ल्याउनु पनि गाह्रो छ। त्यो
काटेर ल्याएर
फेरि काटेर ल्याएर छ भनेपछि त फेरि
आलो लिएर आएर फाल्नु पनि त्यो रगत कहाँ काट्यो होला के गर्यो होला।
त्यही त नि, त्यो बाटोमा रगत चुहिनु पनि पर्ने हो त्यसरी ल्याउँदाखेरि।
पनि रगत चुहिनु पर्ने हो।
त्यो डाम ढाप छ कि सिनोको ढाप छ
अहिले पनि
सिनो जो हुन्छ नि, हामीले पुरो खसी काटेर हुन्छ नि त्यो खालको सिनो टाइपको छ क्या त्यहाँ अझै पनि। त्यहाँ गएर हेऱ्यो भने देख्न सकिन्छ, माथि गएर हेर्नु।
यो जाने बुझेकै मान्छेहरूले
गाडै पनि त्यो धेरै गाडेको भए त त्यस्तो निस्किन्थेन होला। यो त भर्खरै जस्तो यो ट्याङ्की खनिराखेको छ यो हप्ता 10-12 दिन
16 गते खनेको रे,
16 गतेबाट अहिले पछि मुढाले पल्टायो भनेपछि त अनि त्यहाँबाट यो त
माथि यो पहिरो आएको यो पहिरो आएको भनेको यो माथि ट्याङ्कीको काम भइरहेछ, ट्याङ्की योजनाको कामबाट त्यो ट्याङ्की खनेको माटो तल झरेको।
ए यो माटो चाहिँ माथि ट्याङ्की खनेको माटो आएको भन्नाले त्यही माटोले पुरे जस्तो छ।
खनेकै होइन, फाइदा अर्कै देखिन्थ्यो नि त।
खनेकै होइन, खनेर गाडेको
भनेको यतिकै 4-5 दिन पहिला चाहिँ त्यहाँ फाल्यो,
माथि खनेसी पुरिएको पनि हुनसक्छ त्यो।
त्यो नि हुनसक्छ। अर्को अब
एउटा बोरा त्यतिकै बोरा नगाडेको कारणले त्यो पनि नगाडेको हो कि यो माटोले पुरिएको हो कि भन्ने चाहिँ शङ्का छ क्या त्यसमा। किनभने अब त्यो जमिन खोदालेर हेऱ्यो भने खनेको नखनेको अझै पछि पनि थाहा हुन्छ।
फाल्यौँ त्यो चाहिँ त्यता लर त्यो पहिरोको माटो यसो खोरेर पुरेर छोडिदिउँ भने आएको थियो कि। अनि जस्तै होइन अब पुर्यो त्यसले पुरै प्रपरली पुरेको भए त त्यो निस्किन्थेन नि त्यो अब मुढाले गर्दा होइन, त्यो प्रपरली पुरिएको थिएन त्यो फेरि त्यो घटना फेरि हामीलाई जहाँसम्म लाग्छ 16 गते यो माटो आएको होला, 16 गते 17 गते आयो होला यो पहिरो होइन।
हालेछ।
तर त्योभन्दा पहिला लास चाहिँ यहाँ चाहिँ थिएन कि त्यो लासको उस हेर्दा त्यो पछि नै घटना भएको जस्तो
पछि नै हो बोरामा भएको
माथि त बाटो हेरे मात्रै फालेको हुन् कि भन्ने शङ्का गरेर त्यसरी हेऱ्यो।
हेर्दाखेरि त हामीले पनि सरसर्ती हेर्दाखेरि माथिबाटै फालिदिए जस्तो देखिन्छ नि त होइन।
किन भन्दा एउटा खुट्टा यता छ अनि जिउ जति उता छ,
भनेपछि मान्छेले ल्याएर राखेर गएको दिउँसोमा त यहाँ वरिपरि त मान्छे हुन्छन्।
त्यो नै हुनसक्छ, त्यो नै हुनसक्छ।
दिउँसो त सम्भवै छैन, यो त रातिकै दिउँसोको, नत्र एउटा एउटा टोलमा के फाले के गुल्ट्यायो भन्ने हुन्छ।
यो दिउँसो सम्भव छैन नि है।
ए हामीले हिजो यहाँ जस्तै अवस्था देख्दाखेरि अस्ति फालेको त देखेको थियौँ भनेर कसैले मुख खोल्न सक्थे होइन। त्यो अवस्था हिजो यहाँ देख्दाखेरि कसैले त्यो देखेन, कसैले यस्तो भयो भन्ने कुराहरू कसैको पनि आएन कि। म पनि धेरै पछि आएको थिएँ यहाँ, धेरै हुल भएपछि त्यो देख्ने बेलामा त्यस्तो थिएन।